चाहिँ बुझ्दाखेरि उहाँहरूमा चाहिँ यो चाहिँ इन्डिया भए नै राम्रो हुन्छ भन्ने उहाँहरूको चाहिँ मनमा थियो, उहाँहरूको मनमा थियो।
त्यस्तो सम्मान पनि उहाँहरूको मनमा
त्यो के कारणले भन्दाखेरि त्यहाँ चाहिँ एकदम सुगम, त्यहाँ चाहिँ एकदम पिच बाटो जहाँ पनि
छ, त्यो सोच राख्नु भएको छ। त्यो सोचलाई यति बेला उहाँले सोच मात्रै राख्नु भएको छैन, व्यवहारमा यति बेला उहाँले चाहिँ उतारिराख्नु भएको त्यो दृश्य
मैले आफ्नै अब बाँचुन्जेल म सफा गर्ने इच्छा लिएर मैले प्रण पनि गरेँ कि त्यहाँ।
चाहिँ यति बेला यो गाउँ सफा गर्ने काम यति बेला यहाँ भइराखेको छ। सम्पूर्ण दर्शकवृन्द, यति बेला हामी ठ्याक्कै यो श्रम क्याम्पमा यति बेला हामी छौँ भनेदेखि यहाँ अगाडिपट्टि हामी देख्दैछौँ राजमान मानव, जो चाहिँ विश्व सरसफाइ अभियन्ता पनि हुनुहुन्छ। साथीहरू, तपाईँले यहाँ देखिराख्नु भएको छ। यति बेला यो श्रम क्याम्पलाई चिटिक्कै पार्नु भएको छ। ल हेर्नुहोस् त, कति बसौँ बसौँ जस्तो हेर्नुहोस् त, यति सुकिलो मुकिलो भएको छ। ल हेर्नुहोस् है यहाँ साथीहरू, ओहो, श्रम क्याम्प कति बसौँ बसौँ जस्तो भइराखेको छ। यति बेला उहाँले झाडु लगाइराख्नु भएको छ। जहाँ जानुहुन्छ उहाँले प्रत्येक ठाउँमा चाहिँ झाडु लाउनुहुन्छ, जुनसुकै ठाउँमा होस्। साथीहरू, यति बेला तपाईँले यहाँ देख्न सक्नुहुनेछ हाम्रो राजमान दाजुलाई भनेदेखि यता देख्न सक्छौँ फेरि हाम्रा सुशीला दिदी, उहाँले पनि यति बेला यो बाटोमा झाडु लगाइराख्नु भएको छ। यहाँनिर हेर्नुहोस् है राजमान दाजु, बिहानैदेखि हो?
हजुर नमस्ते, बिहानैदेखि हजुर आजको
बिहानैदेखि है। यता गाउँतिर पनि छिरिसक्नु भयो हजुर?
हजुर। अब यहाँ चाहिँ यो हाम्रो पहिलो क्याम्प सिद्ध्याउँ।
हजुर
यहाँ धेरै हाम्रो क्याम्प श्रमदाताहरू बस्नुहुन्छ।
हजुर हजुर हजुर।
यही ठाउँमा 64 जना आज हामीले गन्दाखेरि यहाँ सुत्ने, खाने, बस्ने भएको कारणले यो ठाउँ चाहिँ सफा भएन भने श्रमदाताहरूलाई केही समस्या होला, स्वास्थ्यमा समस्या होला भनेर यो दार्चुला दुम्लिङ 2 मा हामीले चाहिँ यो फेसबुकमा देखेको थिएँ।
स्वास्थ्यलाई हुँदैन। हजुर
हजुरहरूकै कारणले हजुरहरू यहाँ बसेर यो ठाउँलाई चाहिँ नेपाली भावना चाहिँ हजुरहरूले जगाइरहनु भएको छ। त्यो देखेर र हर्क साम्पाङ, माननीय हर्क साम्पाङजीको जुन इच्छा यो ठाउँमा चाहिँ अब मान्छेहरू ट्विन चढ्छन्, एक्सिडेन्ट हुन्छन्, त्यसलाई चाहिँ कम गरौँ, न्यून गरौँ भन्ने उहाँको भावना अनुरूप यहाँ देशभरिका श्रमदाताहरू आइरहेका छन्।
हो हजुर
त्यो श्रमदाताहरू यहीँ बस्ने, यहीँ खाने भएको कारणले यो ठाउँमा चाहिँ सफा हुनुपर्छ भन्ने सोचाइ लिएर हामी एक हप्ता भयो यहाँ पुगेको।
हजुर हजुर
हिजोसम्म चाहिँ श्रममा चाहिँ हामी सहभागी भएका थियौँ 6 दिन।
हजुर हजुर।
आज हामी चाहिँ लास्ट, भोलि हामी यहाँबाट जाने भएको कारणले आज चाहिँ यो गाउँभरि गाउँभरि आज चाहिँ हामी सफा गर्ने इच्छाले चाहिँ अहिले बिहान 8 बजेदेखि चाहिँ हामी यो ठाउँ चाहिँ सफा गरिरहेका छौँ।
ए, गाउँैभरि? हजुर हजुर
र यहाँको जनताहरू पनि साह्रै नै खुसी छन्। यहाँ चाहिँ यो पुल बनेकोले उहाँहरूमा चाहिँ एउटा चाहिँ नेपाली भावना चाहिँ पूर्वबाट आएर धरानको सभासदले उहाँहरूमा अहिलेसम्म के छ भन्दाखेरि हिजो अस्ति उहाँहरूसँग चाहिँ बुझ्दाखेरि उहाँहरूमा चाहिँ यो चाहिँ इन्डिया भए नै राम्रो हुन्छ भन्ने उहाँहरूको चाहिँ मनमा थियो, उहाँहरूको मनमा थियो।
हजुर हजुर। त्यस्तो सम्मान पनि उहाँहरूको मनमा
त्यो के कारणले भन्दाखेरि त्यहाँ चाहिँ एकदम सुगम, त्यहाँ चाहिँ एकदम पिच बाटो, जहाँ पनि जे पनि उहाँहरूले चाहिँ राम्रोसँग पाउने, यहाँ कुनै पनि चिज उहाँहरू सामान ल्याउनु पऱ्यो 8-10 घन्टा हिँड्नुपर्ने र यहाँ कुनै केही बाटोघाटो केही नभएको एउटा चाहिँ विकट छन् त यो प्राकृतिक रूपमा धेरै नै सुन्दर छन्।
छ छ, जडीबुटी छन्।
यहाँ यार्सा गुम्बा छन्, सबै छन्। अहिले चाहिँ सबै यार्सा गुम्बा जडीबुटी जहाँ चाहिँ यहाँ चाहिँ धेरै छन्, तर पनि सुविधा नभएको कारणले अहिले उहाँहरूलाई चाहिँ धेरै नै दुःख लागेको छ। त्यसकारण यसलाई चाहिँ नेपाल सरकारले बुझिदिनु पर्यो। यहाँ पनि हामी नेपाली हौँ भन्ने उहाँहरूलाई भावना जगाउने हो भने त्यहाँको जस्तै यहाँ पनि सुगम गरिदिन सक्यो भने यहाँको जनता पनि खुसी हुन्छन् अनि उहाँहरूले आफ्नो सीमा सुरक्षा गर्छन्।
गर्छन्।
नत्र भने किन भन्दाखेरि हामी काठमाडौँमा बस्ने, सहरमा बसेर कराएर यहाँको दुःख भावना केही बुझेन भने त्यसमा चाहिँ हामी चाहिँ किन भन्दाखेरि जनतामा चाहिँ एक किसिमको दुई किसिमको जनता पाइयो नेपालमा।
हजुर अँ
कोही सिमानामा बस्ने, उता हिमाली क्षेत्रमा बस्नेहरू पनि चाइनाको विकास देखेको कारणले चाइनै भए चाहिँ राम्रो चाहिँ उहाँहरूलाई लाग्छ।
अँ
किन भन्दाखेरि त्यहाँको कम्पेयर गर्यो भने त्यहाँभन्दा धेरै नै सुविधा भएको कारण त्यसलाई चाहिँ नेपाल सरकारले सिमानाको अवस्थाहरूमा चाहिँ एकचोटि गएर बुझेर अब कुन किसिमको हामीले चाहिँ यो चाहिँ गर्नुपर्ने भनेर पहिलाको सरकार त चेन्ज भयो, अहिलेको सरकारले पनि यहाँको जनतालाई त्यसरी भावना जगाउन सकेन भने हामी सरकार चेन्ज भएर केही हुने होइन।
अँ अँ
त्यसकारण जनता र देशको चाहिँ समस्या बुझेर सबै नै मलाई लाग्छ अहिलेको अवस्थामा नेपाल सरकारका प्रमुख बालेनजीहरू उहाँ यहाँ आयो भने, प्रधानमन्त्री यहाँ आयो भने अझ यहाँको जनतामा नेपालीप्रति भावना जगाउँछ। आज हिजो अस्तिसम्म हामीले बुझ्दै जाँदाखेरि प्रत्येक यो नेपालीको मनमा अहिले हर्क साम्पाङको सबैमाको मनमा हर्क साम्पाङ छ।
छ।
उहाँले नेपाली जनतालाई एउटा चाहिँ नेपालीपन चाहिँ उहाँले देखाएको छ। नेपालको अवस्थालाई उहाँले केही चाहिँ सहज गरौँ भन्ने उहाँले चाहिँ आफ्नो बुद्धि बल बुद्धिले भ्याएसम्म यताउताबाट डोनेसन ल्याएर भए पनि यो नेपालको विकासमा अहिलेको सन्दर्भमा हेर्ने हो भने संसारकै नमुनाको प्रतिपक्ष नेपालमा छन्।
हजुर। हो।
कोही पनि प्रतिपक्षले यस्तो कार्य पहिला चाहिँ काङ्ग्रेसले पनि गरेको थिएन, एमाले पनि गरेको थिएन, माओवादीले पनि गरेको थिएन। उहाँहरू कराउँछ, सभा संसदमा मात्र कराउँछ, काठमाडौँमा भाषण मात्र कराउँछ, व्यवहारमा उहाँहरूको कसैमा छैन।
हो। गराउँछ,
अहिलेको प्रतिपक्ष भनेको हर्क साम्पाङजीसँग कराउने पनि छन्, उहाँको व्यवहार पनि छन्, उहाँको कार्य पनि नेपालभरि सबैले हेरिरहेका छन्।
व्यवहार पनि छ।
त्यसकारण यस्तो प्रतिपक्षलाई सत्तापक्षले पनि बुझिदियोस् भन्ने मेरो चाहिँ विनम्र अनुरोध छ। यो दुईटालाई चाहिँ हामीले चाहिँ मिलाउन सक्यो भने यो देश 5 वर्षमा उताको पारीको भन्दा यताको चाहिँ सुगम क्षेत्र हुन्छ।
हजुर।
त्यसकारण म चाहिँ सबैलाई बिन्ती गर्न चाहन्छु, यो चिजलाई हामी सबैले मनन गरौँ भन्ने।
हस्, धेरै धेरै धन्यवाद। यति बेला राजमान दाजु हुनुहुन्छ, विशेष गरेर उहाँ चाहिँ किर्तिपुरबाट हुनुहुन्छ है। किर्तिपुरबाट चाहिँ नि आएर यति बेला दुम्लिङको यो श्रम क्याम्प, त्यसै गरी दुम्लिङमा बन्दै गरेको यो पुल, झोलङ्गे पुलको श्रमदान गरेर 6 दिन, 6 दिन होइन, 6 दिन श्रमदान गर्नुभयो। आज 7 दिनको बादमा चाहिँ नि उहाँले चाहिँ यो श्रम क्याम्प लगायतका दुम्लिङ गाउँलाई चाहिँ नि सफा गर्नको लागि चाहिँ उहाँले चाहिँ नि निदो गर्नुभएको छ, त्यो सोच राख्नुभएको छ। त्यो सोचलाई यति बेला उहाँले सोच मात्रै राख्नु भएको छैन, व्यवहारमा यति बेला उहाँले चाहिँ उतारिराख्नु भएको त्यो दृश्य पनि यति बेला हामी यहाँ देख्न सक्छौँ। दर्शक महानुभाव, श्रम क्याम्प आहा कति स्वच्छ, हेर्नुहोस् त कति सुन्दर। यति बेला यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, सुन्दर श्रम क्याम्प देखिराख्नु भएको छ। उहाँले भनिसक्नु भएको छ सबैभन्दा अगाडि यो श्रम क्याम्प किन हामीले सफा गऱ्यौँ भन्ने विषयमा पनि यसलाई धेरै भनिराख्नु आवश्यकता छैन। उहाँप्रति हार्दिक सलाम गर्न चाहन्छु। भने यति बेला चाहिँ हामी यो चौरामा छौँ, यो दुम्लिङको पनि यो चौरा भन्ने गाउँमा यति बेला छौँ र यहाँ नै छ हाम्रो श्रम क्याम्प चाहिँ। यहाँ शुशिला दिदीले पनि यति बेला यहाँ सफा गर्दै हुनुहुन्छ। विश्व सरसफाइ अभियन्ता हाम्रो शुशिला दिदीलाई पनि अगाडि देख्दैछौँ यो चौराको गेटमा चाहिँ। दिदी, आज श्रम क्याम्प त्यसै गरी यो गाउँलाई चाहिँ नि सफामा चाहिँ गर्ने तपाईँहरूको निदो छ है।
हजुर
आज यो गाउँलाई गरिन्छ, हेर्नुभयो, डुल्नुभयो, कहाँ कहाँ कस्तो छ अहिले सफा गर्न पर्ने?
हजुर, डुलेको त्यहाँ 2-3 चोटि डुलिसकेँ।
हजुर हजुर
नमस्ते, म शुशिला महर्जन। हामी घरबाट हिँडेको चाहिँ आजबाट 11 दिन भयो, 31 गते हिँडेको। अनि यहाँ हामीले सकेको होइन, अब सकेपछि आफूले भ्याइए सकेको चाहिँ गर्न सकेको चाहिँ हामीले माथि 2-4 दिन गऱ्यौँ होइन।
गऱ्यो,
अब पछि चाहिँ हामी यहाँ अब यसो हो, हाम्रो चाहिँ कसो भन्दाखेरि हामी जहाँ गए पनि हामी कुनै ठाउँमा 1 महिना बस्छौँ, कुनै ठाउँमा 1 हप्ता बस्छौँ, तर लास्टमा चाहिँ हामी जाने बेला चाहिँ हामी जुन ठाउँमा बस्यौँ त्यो गाउँभरि सहरभरि नै हामी सफा गरेर हिँड्ने चाहिँ हाम्रो चाहिँ पहिलादेखिको ऊ हो।
हजुर सफा गरेर जानुहुन्छ। ओहो हजुर हजुर। यहाँ गाउँमा यसो हेर्नुभयो कस्तो छ, सफा गर्नुपर्ने अवस्था छ कि छैन, कतिको सजिलो ठाउँ छ यहाँ, के पाउनुभयो?
ए हजुर, यस्तो हो, गाउँमा अब फोहोर भनेको तपाईँको जुन ठाउँमा मान्छेहरू थुप्रै हुन्छ होइन, त्यही मानवीय फोहोर मात्रै हो। प्रकृतिको फोहोर त अब प्रकृतिले नै उडाएर हुन्छ या उ गरेर लान्छ होइन।
ल्याउँछ लान्छ,
तर यो गाउँमा चाहिँ फोहोर मैले त्यति देखेन, किन भन्दाखेरि मान्छे धेरै नभएको ठाउँ भएर कुनै कुनै ठाउँमा यस्तो साबुन नुहाउने धारामा यस्तो यस्तोमा चाहिँ कुनै कुनै यस्तो मैले देखेको छु।
देखेन, धेरै नभएको। हजुर
अन्त चाहिँ मैले फोहोर भनेको यहाँ चाहिँ देखेको छैन। तर यो अहिले यहाँ गाईबस्तुहरू उहाँहरूको धेरै थियो नि त होइन, यस्तो यस्तो के भन्छ यो यस्तो परालको घाँस त्यस्तो धुलो थोरै मात्र थियो।
हजुर हो, गोबर घाँस
तर गाउँ चाहिँ एकदम रमाइलो, एकदम सफा सुन्दर स्वच्छ, एकदम रमाइलो छ।
अरू छ है।
हजुर।
अहिलेसम्म यो सरसफाइ को यो अभियान लिएर चाहिँ कुन कुन ठाउँसम्म पुग्नुभयो अथवा कुन कुन देशसम्म पुग्नुभयो?
यस्तो यो हामी नेवाः विश्व सरसफाइ भनेको कारणले अब विकसित देशमा चाहिँ हामीले गर्नुपर्ने आवश्यकता छैन, तर पनि हामी चाहिँ विश्व सरसफाइ भएको कारणले चाहिँ हामी चाहिँ अरू देशमा पनि अब एक हप्ता भए पनि एक दुई कुनै ठाउँमा तपाईँको धेरै फोहोर ठाउँमा चाहिँ हामी एक महिना बस्छौँ।
छैन।
त अहिलेसम्ममा चाहिँ तपाईँको बङ्गलादेश, श्रीलङ्का, इन्डिया र नेपालमा मात्रै हो अहिलेसम्म।
बङ्गलादेश, श्रीलङ्का, इन्डिया, यो
हामीले 2067 सालबाट यो कार्यक्रम सुरु गर्दाखेरि चाहिँ 5 वर्षसम्म आफ्नै ठाउँ काठमाडौँ किर्तिपुर मात्रै सफा गऱ्यौँ। त्यहाँपछि चाहिँ मेची महाकाली सुरु गरेँ होइन। प्रत्येक तपाईँको अब जाडो महिनामा चाहिँ हामी प्रायः तराईतिरै हुन्छौँ होइन। अनि त्यहाँपछि चाहिँ तपाईँको 74 सालदेखि चाहिँ बङ्गलादेशबाट सुरु गरेको।
तराईतिरै हुन्छ, बङ्गलादेश, ए
बङ्गलादेशमा 2 महिना बस्यौँ होइन। त्यहाँबाट श्रीलङ्का, श्रीलङ्काबाट इन्डिया हुँदै चाहिँ अहिलेसम्म चाहिँ यति मात्रै देशमा चाहिँ अहिले सफा गरेको छ हजुर।
है,
अन्त चाहिँ बाँकी नै छ, तर सफा चाहिँ गर्न जान्छु तर रोकिँदैन यो अभियान।
जान्छ। यो अभियान अहिले यो रोकिँदैन।
अब बाँचुन्जेल तपाईँले पहिला अब म 67 सालदेखि 67 सालमा चाहिँ किर्तिपुर महोत्सवको लागि हाम्रो किर्तिपुर सफा गर्दाखेरि चाहिँ त्यहाँबाट पाएको एउटा अवसर हो होइन।
ओहो,
त्यसलाई चाहिँ मैले आफ्नै अब बाँचुन्जेल म सफा गर्ने इच्छा लिएर मैले प्रण पनि गरेँ कि त्यहाँ म अब यो समाजमा चाहिँ बाँचुन्जेल सफा गर्छु भन्ने चाहिँ धारणा लिएर चाहिँ अहिलेसम्म 18 वर्ष निरन्तर आफ्नो इच्छा खुसीले सफा गर्दै हिँड्दै हिँड्दै यसरी गर्दाखेरि अहिले यहाँ दुम्लिङ तपाईँको पुगेको।
कतिको आत्मसन्तुष्टि मिलिरहेको छ?
मतलब ए आत्मा ए त्यो चाहिँ त्यसमा आनन्द एकदम, त्यसमा चाहिँ एउटा रङको पनि त्यस्तो केही छैन, यति आत्मसन्तुष्टि।
आत्मसन्तुष्टि मनमा कतिको आनन्दित हुन्छ छैन?
किन भन्दाखेरि चाहिँ समाजमा काम गर्दाखेरि चाहिँ सबैलाई मन पर्ने हजुर।
मन परेको
घरमा काम गर्दा गर्ने हो, समाजमा काम गर्ने चाहिँ एकदम चेन्ज छ हजुर।
चेन्ज
समाजमा अब मान्छेहरूको, समाजको मान्छेहरूको सन्तुष्टि नै आफ्नो सन्तुष्टि भनेर चाहिँ यसमा चाहिँ मेरो केही छैन।
सन्तुष्टि हो,
म जहाँ भए पनि जसले बोलाए पनि तपाईँको अरूहरूको कार्यक्रम हुँदा आफ्नो मात्र होइन कि अरूहरूको कार्यक्रम हुन्छ, त्यसमा नि उहाँले बोलाउने बित्तिकै छिटै जाने त्यस्तो हो हजुर।
छिटो जाने। हस्, धेरै धेरै धन्यवाद। फेरि जोडिनेछौँ। यति बेला शुशिला महर्जन आउनुहुन्थ्यो हामीसँग, उहाँले र हाम्रो राजमान मानव दाई महर्जन हुनुहुन्छ, उहाँहरू लगायतका दुईजना टिमले चाहिँ यति बेला यो गाउँ सफा गर्ने काम यति बेला यहाँ भइराखेको छ। यति बेला क्याम्प सफा लगभग लगभग गरिसक्नु भएको छ भने अब भने चाहिँ गाउँ सफा गर्ने काम चाहिँ उहाँहरूले गरिराख्नु भएको छ। यहाँ तपाईँहरूले अगाडि देख्न सक्नुहुनेछ, चौरा गाउँलाई चाहिँ यति बेला सफा गर्दै हुनुहुन्छ है। ल हेर्नुहोस्, चौरा गाउँलाई चाहिँ यति बेला सफा गर्दै हुनुहुन्छ। सबैको जय होस्, जय धरान। कहाँदेखि हेर्दै हुनुहुन्छ? जय दार्चुला, जय किर्तिपुर। कहाँदेखि हेर्दै हुनुहुन्छ? सक्दो सेयर गरिदिनु होला र लागेका मनमा कमेन्ट पनि गरिदिनु होला है त। हस्।